धन्यवाद पाउला भने त स्पष्टीकरण पो पाएछु। अनि अब यस्तो कुरालाई अब कसले औचित्य यो ठिक हो भन्न सक्छ र कसैले?
त्यसमा म के सुन्दै थिएँ भने बरु छुट्टेर गएको ठिकै थियो, यो त चर्केको हाँडी जस्तो भयो, मरिगए नजोडिने भयो भनेर
अनि यो चर्केको हाँडीभन्दा पनि हेर्नुहोस्, पार्टीभित्र के हुन्छ भने अन्तर्विरोध भएपछि, समस्या भएपछि त्यसको समाधान गर्ने पहिलो जिम्मेवार कसको हुन्छ त? त्यो पार्टीको प्रमुख नेताको हुन्छ।
प्रमुख नेताको।
यो विगतमा कोर्डिनेसन केन्द्रदेखि माले एमाले हुँदै आएको जुन हामीले अपनायौँ, जुन परिपाटी र शैली अपनायौँ, त्यहाँ त्यही हुन्थ्यो। म हेर्नुहोस् कयौँ ठाउँमा सङ्गठनको प्रमुख भएर इन्चार्ज भएर काम गरेँ, माथिको बागडोर मेरो हातमा नभए पनि कहीँ विरोध अन्तर्विरोध भयो, समस्या भयो भने एउटै व्यक्तिसँग घन्टौँ छलफल गर्थेँ म। समस्या यो त छलफलबाट हुने कुरा हो नि। अनि एउटा कलम चलाएर तँलाई ठेलिदिन्छु पेलिदिन्छु भनेर यो पार्टी निर्माण भएको होइन विगतमा। यदि एमालेका नेता, मालेका नेता, कोर्डिनेसन केन्द्रका नेताले विगतमा त्यस्तो गरेको भए आजको एमाले यो शक्तिमा पुग्दै पुग्दैन थियो। म त प्रत्येक चरणमा छु नि त ती पार्टीका।
तपाईँसँग पनि वार्ता त भयो क्यारे नि होइन? विष्णु पौडेल
होइन, वार्ता भयो, तर के भयो, त्यो वार्ता नाटक रहेछ। कसरी उहाँहरूले चाहिँ मलाई, उहाँहरूले वार्ता कमिटी बनाउनु भयो, मलाई बोलाउनु भयो, म केन्द्रीय कार्यालयमा गएँ, पहिलोचोटि कुराकानी भयो। अनि कुराकानी हुँदाखेरि त भलाकुसारी हुने भयो, मानवीय कुरा हुने भयो, सन्चो बिसन्चोको सोधी हुने भयो। अनि मैले के भने हेर्नुहोस्, मैले अघि तपाईँलाई जुन भाषा प्रयोग गरेँ, मेरो कसैसँग रिस डाहा केही पनि छैन। पार्टीका घोषित नीति, संविधानले मार्गदर्शन गरेको देशलाई समृद्ध बनाउने, बलियो बनाउने बाटोमा हिँड्ने कतिपय कुरासँग मेरो पार्टीले गरेका कतिपय कुराहरूसँग मेरा वैचारिक मतभेद छन्, राजनीतिक मतभेद छन् र विधिसङ्गत कुराहरू छन्। यी कुराहरू लगेर अध्यक्षसँग कुरा गरौँ, चारैजना जाउँ, तपाईँहरूले समय मिलाउनुहोस्, उहाँका के धारणा छन् म सुन्न चाहन्छु, त्यसपछि फेरि हामी बसौँ भनेको त्यो वार्ता कमिटीको त्यो दिन कहिल्यै पनि ल्याएन। उहाँसँग सहमत गरेको थियो मसँग। उल्टै त्यसको एकजना सदस्यले के भन्छ, भीमरावले त तपाईँहरू को हो र, तपाईँसँग कुरा गरिदिनु भनिदियो। ल अब यस्तो के औषधि छ यस्तो झुट बोल्नेको? उल्टो एउटा अन्तर्वार्तामा एकजना मध्येले त्यस्तो बोल्नुभयो। अब त्यसपछि त्यसको 3-4 महिनापछि त्यो सहमति बमोजिम होइन कि विष्णु पौडेलजी अहिले हाम्रो उपाध्यक्ष हुनुहुन्छ, उहाँले मलाई फोन गरेर ल अध्यक्षसँग कुरा गरौँ भन्नुभयो। अब मैले त त्यो वार्ता कमिटीमा सल्लाह भएरै होला भन्ने ठाने, त 3 महिना 4 महिनापछि, 3 महिना 4 महिनापछि त भनेको थिएन, तुरुन्तै 2-3 दिनभित्रै गर्ने कुरा थियो। अनि म अध्यक्ष केपी ओलीजीसँग च्यासलमा समय दियो, म भेट्न गएँ, उहाँसँग 2 घन्टा कुरा भयो। अब त्यसमा पनि त भलाकुसारी हुने भयो, मानवीय हुने भयो। उहाँलाई मैले अध्यक्षको रूपमा त आदरै गर्छु नि त, होइन, आदर त पारस्परिक हुन्छ, तर अध्यक्ष उहाँ ठुलो पदमा हुनाले मैले तदनुकूलको आदरै गर्छु, आदरै गरेँ। कुराकानी भयो। कुराकानीको अन्तमा मैले के भने ल ठिक छ, कुनै उहाँले पनि प्रस्ताव राख्नु भएन, मैले राख्ने कुरै आएन, मेरो हातमा कुनै अधिक अख्तियारै थिएन। त्यसपछि मैले के भने ल अब तपाईँ अध्यक्ष हुनुहुन्छ, धेरै व्यस्त हुनुहुन्छ, अब कुन म 7-8 दिन हो भने म यहीँ छु, खबर पाऊँ, म कुनै पनि बेला आउँछु, होइन त अब ढिलो गर्ने हो भने अहिले हतार अहिले गर्नुहोस् भनेर मैले त्यस्तो भन्ने कुरा पनि केही छैन। मेरो घरमा भूकम्पले चर्केको छ मेरो घर, म घर जान्छु अछाम, त 1 महिनापछि म आउँछु, त्यसपछि बोलाउनुहोस् आउँछु भनेको त्यो दिन त अहिलेसम्म आएन, स्पष्टीकरण आयो,
निम्ता पनि आएन, बोलावट पनि आएन, स्पष्टीकरण आयो।
स्पष्टीकरण आयो। हो, आश्चर्यमा त म परिदिरहेको छैन, तर उहाँहरूका जुन शैली हुन्, उहाँहरूले जे गतिविधि गरिरहनु भएको छ, आश्चर्यमा त म छैन।
तपाईँ आश्चर्यमा पर्नुभयो।
तर यत्रो वर्ष पार्टीमा काम गर्दा कस्ता कस्ता मान्छे सदस्य मात्र होइन पदमा पुर्याइरहेका छन्, म देखिरहेको छु, चिनिरहेको छु। अनि मलाई स्पष्टीकरण सोद्धा पार्टी कता जान लागेको छ भनेर म गम्भीर चाहिँ भएको छु।
तपाईँलाई यस्तो लागिराखेको छ कि छैन, मलाई चाहिँ यो किचिमिची नै पार्ने उद्देश्य ल्याउन खोजे है साथीहरूले अथवा अध्यक्षले अथवा पार्टीले भन्ने, त्यो मलाई चाहिँ एकदम किनारामै पुर्याउने पेल्ने नै एकदम डोजरै लाउने नीति लिए भन्ने लागिराखेको छ कि छैन?
अब यसलाई स्पष्ट शब्दमा भन्ने हो भने जति बेला मेरो नाम एकल र सर्वसम्मत सिफारिस भएको थियो प्रतिनिधि सभा सदस्यमा अछामबाट, मलाई टिकट दिइएन। तर कमल थापाजीदेखि लिएर उपेन्द्र यादवजीलाई त 17वटा टिकट दिइयो, राजेन्द्र लिङ्गदेनदेखि सबैलाई टिकट दिइयो। अब तपाईँ कल्पना गर्नुहोस्, जो मान्छे 50 वर्ष यसको विद्यार्थी क्षेत्र, बुद्धिजीवी क्षेत्र, प्रवास क्षेत्र, अनेक क्षेत्रमा जसले सङ्गठन निर्माण गरेर आयो र जसले देशको पक्षमा दृढतापूर्वक अहिले पनि बोलिरहेछ निस्वार्थ ढङ्गले, उसलाई दिइएन। अरू त्यस्ता त्यस्ता कम्युनिस्टलाई त अनेक शब्दबाट प्रहार गर्ने व्यक्तिहरूलाई दिइयो। सबैलाई थाहा छ यो कुरा, होइन? त्यसबाट नै देखिन्छ कि उहाँले मलाई के गर्नु खोजेको हो भन्ने कुरा। तैपनि मैले के ठाने भने पार्टी त कसैको कम्पनी त होइन नि, यत्रो मान्छेको योगदान छ, मैले किन गर्ने, ठिकै छ नि त। म पार्टीका घोषित नीति सिद्धान्तको पक्षमा उभिन्छु, देशको पक्षमा उभिन्छु, संविधानको मार्ग निर्देशन अनुसार राष्ट्रको सर्वोपरि हित, यसको स्वतन्त्रता, स्वाधीनता, अखण्डताको पक्षमा उभिन्छु भनेर म त उभिएँ। तर अहिले मलाई यसो हेर्दा के लाग्छ भने यो जुन म देशभक्तिपूर्ण मेरा जुन अडानहरू छन् तिनै अडानहरू कसैका लागि तीर जस्ता बने कि जस्तो लाग्छ मलाई। अरू त मैले के गरेको छु र?
मलाई भन्न सक्नुहोस् न कसैले मेरो चरित्रको बारेमा भन्न सकोस्, मैले बोलेका कुराहरू जस्तो स्पष्टीकरणमा तपाईँले चाहिँ श्रृङ्खलाबद्ध यो पार्टीका नीतिहरूको आलोचना गर्नुभयो भनेको छ, त त्यहाँ लेख्न सक्नु पर्थ्यो नि त कुन नीतिको आलोचना भनेर। जस्तो उदाहरणको लागि मैले मिलेनियम च्यालेन्ज कर्पोरेसनको आलोचना गरेँ, म सम्झौताको आलोचना गरेँ होइन। मैले कतिपय सर्वोच्च अदालतले जस्तो उदाहरणको लागि हाम्रो सिमाना नियमन गर्ने, परिचय पत्र लागू गर्ने, सिमानामा भएका विवाद समाधान गर्न सरकारलाई परमादेश जारी गरेको कति भइसक्यो, सरकार गर्दैन। मैले उठाएको छु त्यो कुरा। तरकारी विषादीदेखि लिएर खाद्यान्नमा समेत मासु आदि इत्यादिको विषादी परीक्षण गरेर सर्वोच्च अदालतले परामर्श जारी गरेको छ, सरकार गर्दैन होइन। उदाहरणको लागि यस्ता राष्ट्रिय हितको विषयमा मैले बोल्दाखेरि कसको नीतिको कहाँ श्रृङ्खलाबद्ध विरोध भयो त? मैले के माग गरिराखेको छु अहिले पनि म भन्छु यो सार्वजनिक तपाईँको लोकप्रिय कार्यक्रम मार्फत मलाई भन्न सक्नु पर्यो, मैले देश, जनता, नेपालको संविधान 6 सालदेखि नेपाल कम्युनिस्ट पार्टीले अपनाएका नीति सिद्धान्तको कुनको विरोध गरेँ मलाई भन्न सक्नु पर्यो नि। म चुनौतीका साथ भन्छु अनि म जवाब दिउँला। अब त्यहाँ लेखिया छ गोसारा बोलीमा तपाईँले पार्टीका अनेक नीति निर्णयको श्रृङ्खलाबद्ध विरोध गर्नुभयो, कुन चाहिँ नीति निर्णय पार्टीको मलाई भन्नु पर्यो नि। हो, त्यस कारणले गर्दा जुन तपाईँले अघि किनारा पुर्याउन खोजेको के हो भन्ने कुरा म यसलाई हेर्नुहोस्, राजनीतिक सैद्धान्तिक र म त कहिलेकाहीँ अहिलेको नेपालको अहिलेको जुन सन्दर्भ छ नि वर्तमान सन्दर्भ, यो देशभक्तिपूर्ण आवाजलाई ठुलो दमन गरिएको चरणबाट यो देश गुज्रिँदैछ क्या अहिले। कतै म त्यसैको अङ्ग त भइरहेको छैन भन्ने पनि लाग्छ मलाई कहिलेकाहीँ।
ए, देशभक्तिपूर्ण आवाज उठाउनेहरूलाई चाहिँ नि किनारा लगाउने षड्यन्त्रको शिकार भएको।
म षड्यन्त्र त भन्दिनँ, तर नेपालको प्रशासन, सुरक्षा, अर्थतन्त्र म सबैतिर हेरिरहेको छु। अहिले नेपालको इतिहासमै देशभक्तिपूर्ण आवाज दृष्टिकोणलाई दमन गरिएको चरणबाट यो देश जाँदैछ अहिले। अनि त्यो मैले पनि देशको कुरा बढी गरेका हुनाले, बोलिरहने हुनाले कतै त्यसकै हिस्सा त मलाई बनाइदिने छैन भन्ने कुरा मलाई कहिलेकाहीँ लाग्छ। त्यस्तो हेर्नुहोस्,
अहिले तपाईँ अन्तर्क्रियामा जाँदाखेरि अहिले अब तपाईँको पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, नेपाली कङ्ग्रेसले मद्दत गरेको छ, यति मजबुत बलियो सरकार बनेको छ। यसरी काठमाडौँदेखि पश्चिमसम्म गएर आउँदाखेरि धेरै दिन पो लाग्यो त, एक दिन दुई दिन हो र धेरै दिन पो लाग्यो तपाईँलाई त। कति मान्छे आशावादी भएर छन्, वाह क्या खतरा सरकार बनाएको छ, दामी, यसले गजब काम गर्छ, यस्तो आशावादी पाउनु है पाउनु भयो?
मैले त पाइनँ। अब मैले यो भन्दाखेरि फेरि उहाँहरूलाई झनक्क त रिस उठि नै हाल्छ, मैले बुझेको छु। तर मैले जति मान्छेसँग भेटेँ मान्छेहरूमा कुनै आशा छैन, उल्टै झनै निराश, झनै अब के हुने हो भन्ने खालको दुविधा धेरै जस्तो ठाउँमा मैले त्यो पाएँ।
काठमाडौँमा चाहिँ यो पनि चर्चा छ कि प्रधानमन्त्रीको साख अलिकति गिरेको भनेर, बाहिर पनि त्यस्तै रहेछ।
अब म उहाँको व्यक्तिगत साख कति बढ्यो कति गिर्यो मैले त्यो अनुसन्धान नगरे हुनाले अब यहाँहरू जस्तो यो संसार जगतमा काम गर्ने साथीहरू, त्यसको नेतृत्व गर्ने साथीहरू जो धेरै मान्छेसँग कुरा गर्नुहुन्छ, धेरै कुरा हेर्नुहुन्छ, तपाईँहरूलाई बढी थाहा होला। अब म उहाँको कति गिर्यो कति बढ्यो म त त्यो भन्न सक्दिनँ, किनभने कि त मैले अध्ययन गर्नु पऱ्यो स्वतन्त्र। तर एउटा कुरा म भन्न सक्छु, के कुरा भन्न सक्छु भने नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता दुई ठुला राजनीतिक दल जो नेपालको संविधानको परिकल्पना बमोजिम एक ठाउँमा आउन नपर्ने हो अहिलेको स्थितिमा, यो सङ्क्रमणकाल होइन। कतिपय मान्छेले 46 सालको उदाहरण दिन्छन्, 2056 सालमा गिरिजाप्रसाद कोइरालाजीको मन्त्रीपरिषदमा जहाँ म थिएँ त्यसको उदाहरण दिन्छन्, र पछि अन्तरिम सरकार बन्ने जुन 63को आन्दोलनपछि त्यो मिल्दै मिल्दैन।
56 को।
त्यसैले जहाँसम्म सरकारको तपाईँले लोकप्रियता र कति साग घटे बढेको जुन कुरा गर्नुभयो, अब यो त उहाँहरूले बुझ्ने कुरा हो। तर म अघि भन्दै थिएँ के कुरा चाहिँ मान्छेहरूमा धेरै व्यापक छ भने संविधान संशोधन भन्यो, संविधान संशोधन भने कुन प्रस्ताव त के, यसरी संविधान संशोधन भनेर हुन्छ र? ठुला दल जिम्मेवार भएपछि उहाँहरूले ठोस प्रस्ताव ल्याउनु पऱ्यो नि, तब नै जनताले त्यसमा मत दिन्छन्, त्यो पनि छैन। अब आर्थिक रूपमा भयङ्कर सुधार गर्ने जुन कुरा गर्यो, आर्थिक सुधार पनि केही पनि छैन।
तर उहाँले
अब ऋण लिनु भन्नु नेपाली काङ्ग्रेसका नेताहरू ऋण कुनै हातमा लिनु भन्ने, अहिले यो 5 महिनाभित्रमा झन्डै 2 खर्ब ऋण लिइसक्यो, 2 खर्ब। यो अस्ति मात्रै 1 खर्ब 5 अर्बभन्दा बढी त एसियाली विकास ब्याङ्कसँग मात्रै लियो, जसमा 6 अरब जति सहयोग भनेको छ अनुदान, अरू सबै ऋण हो। सहुलियत दर भनेको छ, सहुलियत दर भनेपछि जे भने पनि ऋणै लिनुहुन्न भन्ने जो घोषणा गर्दै हिँडेका थिए त्यो त झुटा रहेछ नि, झुटा रहेछ नि।
तर यो सरकार बन्दाखेरि उहाँले जुन 7 बुँदे सहमति गर्नुभएको छ नि, त्यसले चाहिँ अलिकति आशा जगाउने कुरा त छन्। त्यसका 3वटा पोइन्टहरू त बडा महत्त्वपूर्ण छन्। त्यसमध्ये एउटा संविधान संशोधनको छ, समृद्धिको छ, विकास निर्माणको कुराहरू छ, होइन? यो कुराले चाहिँ यी दुईटा सरकार पार्टीहरू मिलेर सरकार किन बनेका रहेछन् भन्ने कुराको औचित्य पुष्टि गर्नको लागि काफी छ नि त्यो, होइन?
कागजमा त लेखियो, सबभन्दा पहिले त दुईटा नेताले हस्ताक्षर गरेको दस्तावेज बाहिर ल्याउनु पर्थ्यो, किनभने त्यो राष्ट्रको अभिलेख हो।
देशका सबभन्दा ठुला दुई राजनीतिक दलले हस्ताक्षर गरिसकेपछि त्यो हस्ताक्षरित सहमति बाहिर ल्याउनु उहाँहरूको कर्तव्य हो। त्यो किन ल्याउनु भएन? तपाईँहरू जस्तो पत्रकार साथीहरूले अन्तर्वार्ता लिँदा प्रश्न गर्नुभयो भने हामी जस्तो मान्छेलाई बुझ्न सजिलो होला। एउटा कुरा ल,
प्रधानमन्त्री स्वयंले रोस्टरमा उभिएर सात बुँदे पढेर सुनाउनुको पर्याप्त छैन।
त उहाँले पढेर सुनाउनु भयो, धन्यवाद छ। तर त्यो सम्झौता त्यो त अभिलेख हुन्छ नि त। अनुसन्धानकर्ताले भोलि दुईजनाको हस्ताक्षर बिनाको कसैले बोलेको कुरालाई आधिकारिक रूपमा त्यो लिनै गाह्रो हुन्छ अभिलेखमा। त्यो ल्याउने नल्याउने किन त भन्नुहोस् त? हामी जति बेला शान्ति प्रक्रियाका अनेक सही गरेर बाहिर कागज ल्याउँथ्यौँ, अनि हस्ताक्षर गरेका कागज लुकाइएको छ कुनै, किन नल्याउनु पर्ने कारण? ल भइगयो, त्यता नजाउँ। तपाईँले जुन भनेको यो विकास निर्माणको जुन कुरा छ, म यहीँनिर एउटा प्रश्न गर्न चाहन्छु। मुगलिन काठमाडौँ सडक, नेपालको राजधानी जोड्ने काठमाडौँ उपत्यकाबाट बाहिर जाने कुनै एउटा सडक राम्रो र देश र दुनियाँले हेर्दा ए नेपालको राजधानी जाने सडक राम्रो छ भन्ने स्थिति छ? छैन। काठमाडौँको तपाईँ चक्रपथमा जानुहोस्, चक्रपथको एउटा हिस्सामा जानुहोस्, के छ दुर्दशा। दोस्रो, तेस्रो, हाम्रो लिम्पियाधुरा लिपुले कालापानी लगायत कतिपय भूभाग हाम्रा आज अतिक्रमणमा छन्। मैले सर्वोच्च अदालतले दिएका परमादेशको कुरा गरिसकेँ। इम्पोर्ट्स नम्बरमा भएको भ्रष्टाचार अख्तियारले हेरिरहेछ। हामी नेपाली जनता र नेपालको संस्कृति, नेपालको एउटा सौम्य शक्ति भन्नु, नरम शक्तिलाई रक्षा गर्नुपर्छ भनेर त्रिभुवन विश्वविद्यालयका प्राध्यापकदेखि सारा जसले बोले, त्यसप्रति सरकार मौन छ, केही पनि बोल्दैन। शक्तिशाली सरकारले त यस्ता कुरा गरेर देखाउनु पर्यो नि त। त्यो मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुँदाखेरि 2051-52 सालको नेकपा एमालेको अल्पमतको सरकारले भारतमा गएर भारतका प्रधानमन्त्री पीभी नरसिंह रावसँग वार्ता गरेर 1950का यी दफाहरू समयानुकूल भएनन्, दुई देशको सम्बन्ध सुमधुर बनाउन यी बाधा परे, यिनलाई हटाउनुपर्छ भन्दा सजिलै भारतका प्रधानमन्त्रीले त कूटनीतिक माध्यमबाट अगाडि बढाउँ भन्नुभएको थियो नि। त्यसलाई प्रबुद्ध व्यक्ति समूहको बाबुरामजीले भारतमा पोको बोकेर ल्याएर त्यो कुरा भारतले मानेको कुरालाई पनि ओझेलमा पारियो। किनभने अहिले त्यो प्रबुद्ध व्यक्तिको समूहको प्रतिवेदन भारतले बुझ्दै बुझ्दैन। त्यो प्रतिवेदनमा आएर बुझाउने बेलामा जब प्रतिवेदन तयार भइसकेपछि त आफ्नो देशको प्रतिनिधिले आफ्नो देशका प्रधानमन्त्रीलाई बुझाउने निर्णय गर्नु पर्दैन, त्यहाँ पनि खेलियो। अनि शक्तिशाली सरकारले त यस्ता राष्ट्रका धेरै लामो हिजोका निरङ्कुश, म अलिकति टेक गयौँ
त्यसमा चाहिँ समस्या, त्यसमा चाहिँ होइन यो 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 कूटनीतिक उसमा चाहिँ त्यसमा चाहिँ सरकारलाई के समस्या पऱ्यो भने अब हाम्रो प्रधानमन्त्री चीन भ्रमणमा जानुभयो, भारत भ्रमणको अब सायद त्यो ताँदो मिलाउँदै हुनुहुन्छ क्यारे। अहिले परराष्ट्र मन्त्री दिल्लीमा हुनुहुन्छ, हाम्रो पूर्व परराष्ट्र मन्त्री भनौँ प्रदीप गेवाली, उहाँ पनि दिल्लीमै हुनुहुन्छ। सायद यो अब त्यसपछि अगाडि बढ्छ होला नि त,
होइन, म यहीँनिर एउटा कुरा के गर्न लाग्यो भने जुन कुराहरू जुन तपाईँले त्यो सात बुँदेमा यही कुराहरू सरकारले गर्ने भन्नुभयो नि, त्यति कुराहरूतर्फ सरकारले, मैले यसको मतलब 2 दिनमा यी सबै हुनुपर्छ, 3 दिनमा हुनुपर्छ भन्ने मेरो मान्यता होइन। मैले बुझ्छु, म पनि त सरकार सञ्चालनमा विभिन्न बेला म बहुमतको सरकारमा नभए पनि सङ्क्रमणकालमा गएको भए पनि मलाई थाहा छ नि, मैले त तत्काल हुनुपर्छ भने होइन, तर त्यो दिशामा सरकार अग्रसर भएको त देखिनु पऱ्यो नि। जस्तो उदाहरणको लागि नेपालको राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने वैदेशिक सहयोग र ऋण नेपालका प्राथमिकता क्षेत्रमा लिने भनेको छ, त्यस्तो छ त अहिले?
त्यति पनि छैन।
छैन। त्यसैले मैले भन्नु खोजेको के भने जुन त्यहाँ घोषित कुराहरू छन् त्यो घोषित कुराहरूतर्फ सरकारको मुख फर्केर त्यता पाइला चालेको त कतै पनि देखिँदैन। अब संविधान संशोधन भन्यो, संविधान संशोधनमा मैले एकजना नेताको के सुने भने होइन यो संविधान संशोधन भनेको चुनावभन्दा ठिक अगाडि हुन्छ। किन भने होला त्यस्तो? किन भनेको भन्दाखेरि गर्नु छैन, गर्ने आशय नै होइन। किन गर्ने आशय भए त नेपालको संविधानको यो धारा, यो दफा, यो व्यवस्था अहिलेको नेपालको लागि यति यति कारणले उपयोगी नभएको हुनाले अब यसको ठाउँमा यो हामी ल्याउँदैछौँ, ल नेपाली जनता हो भन भन्ने हुँदैन त्यो संविधान संशोधन गर्ने मान्छेले। अनि एउटाले भाषण के गर्थ्यो ठुलै नेताले भने यो ठिक चुनाव अगाडि हुन्छ यो, एउटाले त्यस्तो। अनि अरूका भाषणमा के सुन्छु भने अब सबै जनतासँग बुझ्ने, जनतासँग बुझेर अनि गर्ने। तपाईँलाई कस्तो लाग्छ जनता? म अहिले जस्तो मान्नुहोस् विभिन्न जिल्लामा गएँ अनि संविधान बनाउने विशेषज्ञहरू काठमाडौँमा बस्ने, हामी संसदमा छौँ, अनि जनतासँग होइन यो संविधानको कुन धारा संशोधन गर्नु पर्ला भनेर अनि हामी गर्छौँ भने पत्याउने कुरा हो यो। देश हाँक्ने मान्छेले प्रस्ताव राख्नु पर्दैन। जस्तो मलाई प्रस्ताव राख भने म भनिदिन्छु यो समानुपातिकमा प्रधानमन्त्रीका श्रीमतीहरू, पूर्व प्रधानमन्त्रीका श्रीमतीहरू, सभापति हुने ठुल्ठुला पदका मान्छेहरूले आफू गुटबन्दी गर्नको लागि जसरी यसको दुरुपयोग गरेका छन्, कि त यो आमूल रूपमा सच्याइनुपर्छ, होइन यो खारेज गर्नुपर्छ, मेरो प्रस्ताव हो। ल जनतामध्ये म पनि पर्छु नि, किन ल मान्नुहुन्छ त उहाँहरू? संहिताकै बारेमा प्रश्न उठिसक्यो। गाउँमा जानु त मैले त देखेँ नि कमिसनको खेल तपाईँ अकल्पनीय हदमा छ, अकल्पनीय। प्रदेश सरकारले बजेट ल्याउँदा पार्टीका सबै पार्टीका कार्यकर्ताहरूको भिड प्रदेश राजधानीमा, होटल कहीँ पनि खाली हुँदैन। अनि त्यहाँ सुन्नमा के पाइन्छ भन्दाखेरि यति लाखको एउटा योजना ल्यायो भने त्यसबाट यति प्रतिशत कमिसन। योभन्दा लज्जास्पद केही हुन्छ? यही गर्नुको लागि ल्याएको हो त परिवर्तन। अब त्यसबाहेक पुरानो कुरा गर्ने हो भने त देशका गृहमन्त्री कोही भुटानी शरणार्थी नक्कली बनाएका छन्, कोही जापानको अन्तर्राष्ट्रिय विमानस्थलमा मान्छे बेच्न लगेर त्यहाँबाट लखेटिएका छन्, यहाँ कारवाही हुँदैन। उहाँ जापानको सञ्चार माध्यममा नेपालको गृहमन्त्रीले यस्तो गर्यो भनेर हेरि नसक्ने समाचार छन्, प्रेषित छन्। देशका युवाहरू अन्तर्राष्ट्रिय विमानस्थलमा जाउँ सब गइरहेछन्। अनि यहाँ के भन्न लगाउँछन् कर्मचारीलाई भने होइन जनसङ्ख्या घट्न लाग्यो, अब जनसङ्ख्या नीति हेर्नु पर्यो। अब जनसङ्ख्या घट्न थाल्यो, जग्गा बाँझो हुन थाल्यो। आज म जति जिल्लामा गएँ त्यहाँ हेर्नुहोस् कृषि, सडक कैयौँ ठाउँमा, कपाल काट्ने त पहिलेदेखि नै भइहाल्यो, अनि सेवा क्षेत्रका कैयौँ ठाउँमा विदेशीहरूले भरिसक्यो। आफ्नो देशका जनतालाई बाहिर पठाएर देश रित्याउने, एउटा लास उठाउने मान्छे छैन कतिपय गाउँहरूमा, अनि विदेशीलाई यहाँ हुल्ने, नागरिकता खुकुलो गर्ने। अनि यी दुईटा शक्तिशाली सरकार आएपछि जनताले के भनिदिनु पर्ने त? क्या गजब गर्यो, वाह वाह वाह, यही कुरा जारी छ भने ताली बजाउनु पर्ने? त्यो त हुन सक्दैन। यदि कोही देशप्रति प्रतिबद्ध छ, जनताप्रति इमान्दार छ भने राष्ट्रका मूलभूत हितहरू र स्वार्थहरूमा धक्का लाग्दा त्यसले बोल्नुपर्छ, भन्नुपर्छ। आफ्नै पार्टीले गरे पनि भन्नुपर्छ। आफ्नो पार्टीले गल्ती गरे पनि उनले उन नपाइने हो त यो व्यवस्थाको प्रणाली? घोषणा गरौँ न त पार्टीका शीर्ष नेताहरू। हामीले संविधानमा लेख्ने, बोल्ने, सङ्गठन गर्ने अधिकार भनेको विपक्षीको लागि बोल्न पाइने भनेको हो। पार्टीभित्र अधिकार कुल्चे पनि, भ्रष्टाचार भए पनि, अनैतिक कुरा गरे पनि, देशको राष्ट्रको हित विपरीत काम गरे पनि, विदेशीसँग साँठगाँठ गरे पनि, विदेशी ब्याङ्कमा पैसा भरे पनि आफ्नो पार्टीभित्र ठिक गर्यो ठिक गर्यो भनेर चिन्ह लाउनुपर्छ भनेर लेखौँ न त त्यही कुरा। अनि त्यसपछि हामी निर्णय गरौँला नि जे गर्नुपर्ने। होइन भने त देशको पक्षमा, जनताको पक्षमा, नीतिको, विधिको, सुशासनको पक्षमा बोल्ने त अधिकार यत्र तत्र सर्वत्र हुनुपर्ने होइन।
यो त संविधानले नै दिएको अधिकारको कुरा हो होइन?
अनि पार्टीका विधानमा पनि त्यो लेखेको छ। अनि भन्ने बेला के भने बोल्न पाइन्न। मलाई त यतिसम्म गरियो, भीम रावलसँग कुरा गर्यो, भेट्यो भने तिम्रो नम्बर काटिनेछ, तिमीले योजना पाउने छैनौ। हुँदा हुँदा एक ठाउँमा त केसम्म प्रचार गरेछ भने साथीहरूले मलाई फोनबाट जानकारी गराएको थियो भने त्यो भीम रावलसँग किन त्यहाँ चाहिँ भेट्न गएको? भीम रावल भन्ने त दुर्गा प्रसाई जस्तै हो, किन भेट्न गएको भनौँ? यो तहको भन्ने मान्छेहरूको तपाईँ दुर्गा प्रसाई जस्तो व्यक्ति, झापाको दुर्गा प्रसाई भन्ने व्यक्ति जस्तो हो भने त व्यक्ति जस्तै हो, मेरो पनि नाक मुख आँखा कान छ। तर दुर्गा प्रसाईजी भनेको यो केही समयपछि उहाँ एउटा व्यवसायमा आउनुभयो। म त 32 सालमा नै जेल परेर राजनीतिक यात्रामा यो पार्टी निर्माणमा लागेको मान्छे हो नि। अब मान्छेलाई जसलाई जे भन्दा हुन्छ, अब काहीँ दुर्गा प्रसाई जस्तो हो, काहीँ चाहिँ यो बालेनको मान्छे हो, यो जस्तो पनि भनेको पनि पाएँ मैले। अचम्म अचम्म, काहीँ राजाको मान्छे हो, काहीँ यो त माधव नेपालको मान्छे हो, भन्नुहोस् त।
सबै भनेको पाइयो तर एमालेको मान्छे भनेको पाइएन।
नै एमालेको त एमालेबाट त हामी हटाउँछौँ, केही समयमा हटाउँछौँ भनेर प्रचार गरेको पनि पाएँ मैले। अनि यो यही हो त, यही हो 6 सालको कम्युनिस्ट पार्टीदेखि अनि कोर्डिनेसन केन्द्र माले एमाले हुँदै गरेको प्रणाली यही हो, विधि यही हो, शैली पनि यही हो त।
मतलब एउटा जबरजस्त
अनि यो प्रश्न मेरो मनमा उठ्छ कि उठ्दैन भन्नुहोस्?
स्वाभाविक रूपमा प्रश्न उठ्ने भयो र अब स्वाभाविक रूपमा चाहिँ तपाईँको अलिकति कडैसँग पौठे जरी पर्ने हो अध्यक्ष केपी ओलीसँग त्यसो
होइन, मेरो उहाँसँग व्यक्तिगत केही पनि छैन, म दोहोऱ्याएर तपाईँ भन्छु। मेरो के हो भने नेकपा होइन, उहाँले अब उहाँ पार्टीको होइन, उहाँ पार्टीको अध्यक्ष हुनुभएको हुनाले अब यदि नेकपा एमाले यस्तै गतिविधि गर्यो भने यस्ता कुराहरूको विरुद्धमा त म छु।
होइन त यो विचारमा एउटा ऊ त आयो नि त, एउटा ठुलो डिफ्रेन्सेस त आयो नि त।
यो राष्ट्रको हित विपरीत, सिद्धान्त विपरीत, नेपाली जनताले सोचेको आकांक्षा र इच्छा विपरीत, निहित स्वार्थमा जोसँग पनि मिलेर केवल पद, प्रतिष्ठा, पैसामा राजनीतिलाई केन्द्रित गर्ने कुराको विरुद्ध त म एक्लै भए पनि उभिन्छु। तपाईँको यो कार्यक्रम मार्फत सबै जनतालाई थाहा होस्। र अर्को कुरा, यो राष्ट्रको स्वाधीनता, हामी यो नेपाल भएर नेपाली भएका हौँ। जुन बेला ब्रिटिस साम्राज्यवादको संसारमा बिगबिगी थियो, त्यो बेला पुल थिएन, बाटो थिएन, कसरी हाम्रा पुर्खा टिस्टा र काँगडा पुगे र हामीले माधव राष्ट्रकवि माधव घिमिरेको गीत मन परायौँ। पश्चिमी किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। अनि आज देश रित्याउने, एउटा कुनै बाहिरको फिस्टो आएपछि घुँडा टेक्ने, राष्ट्रको हितको बारेमा विदेशसँग टेबलमा बसेर कुरा गर्न नसक्ने, के हो यो? यही भनेर ल्यायो र परिवर्तन।